चल्दैन।
यतिकै टेर्छ है।
आफै यो ठन्डा भएर आफै यस्तो भएको।
ए, म त यसो उँधो पनि राख्छु।
तपाईँहरूले कि त्यो चौकीले उयो हुन्छ होला।
डह्रो हुन्छ, ठन्डा भयो भने चाहिँ डह्रो हुन्छ। अनि थेरापी यसरी एक्सर्साइज गऱ्यो भने चाहिँ लुलो हुन्छ फेरि।
मेरो वाइफको निम्ति हो र वाइफ मेरो 1.5 वर्षदेखि चाहिँ न्युरो पेसेन्ट भएर निकै खर्च लागिसक्यो र मैले
चल्छ है खुट्टा।
चल्दैन।
यतिकै टेर्छ है।
आफै यो ठन्डा भएर आफै यस्तो भएको।
ए, म त यसो उँधो पनि राख्छु।
तपाईँहरूले कि त्यो चौकीले उयो हुन्छ होला।
डह्रो हुन्छ, ठन्डा भयो भने चाहिँ डह्रो हुन्छ। अनि थेरापी यसरी एक्सर्साइज गऱ्यो भने चाहिँ लुलो हुन्छ फेरि।
यो आफै उठाएको त होइन तपाईँले?
हजुर, मैले उठाएको होइन, आफै डह्रो भएर यो ठन्डा भएर
आफै त्यस्तो भयो।
टेकिँदैन त रहेछ अन्त खुट्टै टेक्नु चाहिँ टेकिने।
टेक्यो भने यो घुँडा यसरी झरिहाल्छ, यसरी टेक्यो कि घुँडा झरिहाल्छ।
तर अब यस्तो चौकीमा चाहिँ एकदमै बस्नु हुँदैन बहिनी, यो त भरोसा छैन यो चौकीको।
बस्दिनँ चौकीमा दिदी म, बस्दिनँ चौकीमा त, बस्दिनँ चौकीमा। यस्तो प्लङ मात्रै बसेर आफै एक्सर्साइज गरिबस्छु नि, बस्दिनँ चौकीमा त।
हजुर हजुर, कोसिस त अब आफ्नै हुनुपर्छ बहिनी है।
हजुर, बस्दिनँ, यसरी त्यो पेनमा बस्छु, टटार गर्दा अनि यसो विलचेयरमा यस्तो बस्दिनँ चेयरतिर त।
हाततिर चाहिँ केही प्रब्लम छैन?
थोरै थोरै झिमियो झममा चाहिँ हुन्छ, तर पहिला जस्तो त्यस्तो बेसी पावर चाहिँ नहुँदो रहेछ।
झमझम हुन्छ।
कति वर्ष पुग्नु भयो अहिले?
वर्ष त 37हरू पुगेँ,
37। तपाईँलाई कति भयो यो यस्तो भएको चाहिँ?
1.5 सालहरू भयो सर।
1.5 साल। सबैभन्दा फर्स्टमा चाहिँ के भयो तपाईँलाई?
फर्स्टमा मेरो यहाँ जनै खटिरा भएको, त्यहाँबाट जनै खटिरा छिटै जाति भयो।
हजुर
अन्तखेरि यो राइट साइडको हात र खुट्टा चाहिँ टेक्नलाई अलिक असजिलो भयो। अन्त यसरी हिँड्दाखेरि अलिक यो ढोङ यस्तो यो घुँडा घुँडामा चाहिँ पावरै नभए जस्तो हुन्थ्यो।
हजुर
अनि अप्ठ्यारो अप्ठ्यारो हिँड्नु हुन्थ्यो। अनि मातेको मान्छे जस्तो यस्तो उमा हिँड्दाखेरि यसरी कस्तो डर लाग्ने जस्तो नि, लड्छु जस्तो हुन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि त्यस्तो हुँदा हुँदै हजुर हजुर मातेको मान्छे जस्तो बाङ्गो बाङ्गो हिँड्थेँ।
आफूलाई भर नभएको जस्तो। हजुर
अनि के के समाएर हिँड्दा चाहिँ अलिक सजिलो हुन्थ्यो। अनि त्यसो भएपछि अनि सिलगढी त्यो उमा जुपिटरमा गयौँ न्युरोमा, त्यहाँ गएर अनि एमआरआईहरू सबै गऱ्यो।
सिलगढी नर्थ बङ्गाल उसमा
हजुर, त्यो जुपिटरमा गएर सितेरा शर्मा अनि त्यो सबै गऱ्यो एमआरआई। अनि यो नसा त्यो के इलेक्ट्रिक त्यो तारले जोडेर सबै गऱ्यो। अनि ब्लड टेस्टहरू सबै गऱ्यो। अन्त त्यो डक्टरले चाहिँ मलाई 2 महिनाको भिटामिनको दबाई मात्रै दिएको थिएछ। त्यो खाँदै बस्दा बस्दा पछाडि अनि झन् अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो। त्यो बेला त राम्रै थियो, मजाले हिँड्थेँ, सिँढी आफै हिँडेर गएँ माथि त्यो हस्पिटलमा। अनि पछाडि अनि मलाई हिँड्नु अप्ठ्यारो अप्ठ्यारो भएपछि आफै एक्सर्साइज गर्थेँ। अनि यो रुम पल्लो रुम पल्लो रुम हिँडिबस्थेँ यसरी समात्दै। अनि खुट्टा चाहिँ चिसो चाहिँ चिसो हुन्थ्यो। अनि आफैले त्यसले मसाज गर्थेँ अनि गरिदिनु हुन्थ्यो घरको मान्छेले। अनि गर्दै गर्दै जाँदा त अनि झन् नटेक्ने जस्तो भयो। अनि त्यहाँदेखि लट्ठीले हिँड्नु थालेँ। एकपट्टि लट्ठी टेक्दै जान्थेँ, वरपर एकछिन बस्दिनँ, डर लाग्थ्यो मलाई टेक्न नसक्ने हुन्छ होला भनेर। अनि त्यसो गर्दा हिँड्दा हिँड्दा सबै यो सेतै बनाएको थिएँ। अनि त्यस पछाडि त यताको यो लेफ्ट साइडको पनि त्यस्तै हुन्थ्यो।
कोसिस त गरेको हुन्छ।
हजुर, अनि त्यस्तै हुन्थ्यो। अनि लड्थेँ, अनि जबरजस्ती हातको पटले उठ्थेँ नि। अनि त्यसो गर्दै वासरुमहरू जान्थेँ। अनि उठ्नु चाहिँ अलिक असजिलो हुन्थ्यो। अनि पछाडिदेखि त यतापट्टिको खुट्टा पनि त्यस्तै भयो। त्यहाँदेखि अनि उता नेपाल गयौँ न्युरो हस्पिटलमा। त्यहाँ गएपछि अनि थेरापीहरू कन्टिन्यू गर्दै बसेँ। त्यो अकुपन्चर के के गर्यो, त्यो गर्दै बस्दा बस्दा गर्दा अनि त्यहाँको डक्टरले पनि थेरापी नै गर्नुपर्छ। त्यहाँदेखि थेरापी गर्दा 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 अनि केही नभएपछि फेरि अनि उता बेङ्गलोर गयौँ है।
हजुर।
फर्स्ट बेङ्गलोर, त्यहाँदेखि बेङ्गलोरबाट Calcutta पठायो।
पहिलो फर्स्ट त नेपाल गयौँ, Nepal Kathmandu neuro hospital Annapurna.
कलकत्ताबाट फेरि उनीहरू पनि हुँदैन, यहाँ घरमा लानु भने
अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले चाहिँ अन्त
फर्काएर ल्यायो। लास्टमा सबै सल्लाह गर्दा त्यो एकपल्ट सिएमसी लैजाऊ भन्यो भने त सिएमसी लाँदा त डक्टरले भन्यो निकै ढिलो भएछ तिमीहरू, सुरु चार्ज हुन्थ्यो, अब सिएमसी लाँदा निकै ढिलो भयो भन्यो।
अनि स्टार्ट सुरुबाटै भन्नुहोस् न, बेङ्गलोर हामी बेङ्गलोरदेखि त
फर्स्ट चाहिँ अब फर्स्ट यहाँको लोकल डक्टर देखायौँ, गान्तोक लगेँ प्रणव राईकोमा हो, यहाँ माथि हाम्रो दार्जिलिङको डक्टर हुनुहुँदैछ उहाँ, तल सिद्धिराज शर्मा, सबै जग्गा देखायौँ। त्यहाँदेखि उनीहरूले भन्यो अब यो त यहाँ हुँदैन हो, तपाईँहरूले बाहिर लानुपर्छ भन्यो। त्यहाँदेखि चाहिँ आएर चाहिँ त्यहाँदेखि चाहिँ फर्स्ट चाहिँ निमान्स लग्यो बेङ्गलोर। निमान्समा झन्डै 20 दिन जस्तो एडमिट गऱ्यो। त्यहाँ सबै टेस्टहरू सबै गर्दाखेरि अन्त उसको चाहिँ अब त्यो भित्र चाहिँ स्पाइनल कर्डमा चाहिँ पुरै इन्फेक्सन भएको रहेछ, घाउ भएको रहेछ नि त।
अच्छा अच्छा।
सुरु चाहिँ तपाईँको त्यो पछाडि जनै खटिरा आएको थियो, बुझ्नुभयो। जनै खटिरा आउँदा जनै खटिरा चाहिँ अब डक्टर देखाएको त बाहिर जाति भयो, हामी चाहिँ सम्झी जाति भयो भनेर।
भित्र गाडी छ।
त्यहाँदेखि चाहिँ मलाई भन्थ्यो अलिअलि मलाई हिँड्नु पुरा अप्ठ्यारो हुन्छ, गह्रौँ हुन्छ भन्थ्यो, र पनि हिँड्थ्यो बिस्तारै बिस्तारै यस्तो हुन्छ भन्थ्यो। अन्त मैले त फेरि डक्टर देखाएँ सिद्धिराज शर्मा लगेर दोबारा हो। सिद्धिराज शर्माले भन्यो ए यो केही भएन, चिसोले ठिक हुन्छ भने। हामी त डक्टरको कुरा सुनेर ढुक्कै बस्यौँ। म त भित्र तपाईँको त्यो इन्फेक्सन भएछ हड्डीमा, त्यो जनै खटिरा गाडिएछ हो, त्यो गाडिए चाहिँ त्यसले चाहिँ भित्र पुरै इन्फेक्सन भएछ नि घाउ। अन्त एकछिन त बस्थेन, डल्लै जिउ पोल्ने हो, छुनु नहुने, कुटे जस्तो हुने।
अन्त पसिना आउने क्या त, अब यता चिसो छ नि, पसिना खलखली हुने, अन्त करेन्ट लाग्ने एकछिन एकछिनमा 2-3 मिनट करेन्ट लागेर स्यालक्कै हुन्थ्यो। त्यो चाहिँ भित्र घाउ पाकिसकेको छ कि त। त्यो भएर त्यहाँदेखि त्यो डक्टर देखाउँदा नसाको दबाई लेखिदियो। त्यो नसाको दबाई खाँदा खाँदा बिस्तारै बिस्तारै यो पोल्नेहरू ठिक भयो हो। अहिले पनि बेला बेलामा पोल्छ, उसको करेन्ट लाग्छ।
पोलिरहेको छ नि यता उता माथि त।
त्यहाँदेखि कम्मरदेखि उँधो चाहिँ अब एउटै थाहै पाउँदैन, चिमाटा तातो पानी हाल खुट्टा काटा केही थाहै पाउँदैन होइन।
अहिले त धेरै झमम त हुन्छ थेरापी।
त्यहाँदेखि निमान्सबाट अब हुँदैन यो तिमीहरूको, अब बेस्ट भन्यो थेरापी गर्नु भन्यो। अन्त थेरापी गर्नु भने त्यहाँदेखि उहाँबाट यहाँ सिलगढीको त्यो बाबा लोकनाथको नयाँ थेरापी सेन्टर खोलेको रहेछ, त्यहाँ आएर चाहिँ त्यहाँ भन्यो हामीले। अन्त उताबाट सरसल्लाह गरेर आयौँ। अन्त त्यहाँ महिनाको 35,000 भने हेर्नुहोस् है क्याबिन रुम लिएर। त्यहाँ आएर 3 महिना थेरापी गरायौँ, केही गरेर थेरापी त्यहाँ बिमारीले गर्नुपर्ने, बिमारीले गर्नुपर्ने के त, केही पनि नगर्ने।
बेसी नै हौ, 3 महिना त हामी त उहीँ बस्यौँ, ज्यादा बसेन,
महिनाको 35,000 फोक्टा गयो, त्यहाँ पनि 3-4 महिना बस्यौँ होला।
केही भएन त्यहाँ त।
त्यहाँदेखि के भन्दा फेरि सरसल्लाह गरेर फेरि नेपाल पठायौँ ससुराली।
नेपालमा
नेपाल गएर त्यहाँ अन्नपूर्ण भन्ने त्यहाँको अब दामी हस्पिटल छ नि एउटा प्राइभेट, त्यहाँ गऱ्यो हो। त्यहाँ पनि अब दुनियाँभरको खर्च भयो नि, खर्च सर्च भएर त्यहाँबाट अब हुँदैन लानु भन्यो। त्यहाँदेखि लास्ट निष्कर्षमा चाहिँ एकपल्ट सबैले सल्लाह गरेर सिएमसी लैजाऊ तिमीहरूले भन्यो। सिएमसी लाँदा सिएमसीको डक्टरले सब टेस्ट गर्यो र टेस्ट पनि तपाईँको 1.5-2 लाखको गरायो। त्यो गरेर लास्टमा सिएमसीको डक्टरले भन्यो अब तिम्रो बिमारी सुरु सुरुमा अलिअलि खुट्टा लाग्दा ल्याएको भए हुन्थ्यो, अब त तिम्रो बिमारी त्यो त पुरै भइसकेछ, अब त हुँदैन, अब भगवान्माथि भरोसा राख्नु, त थेरापी चाहिँ नछोड्नु, थेरापी गर्नु भने चाहिँ उसको टाइटनेस टाइट हुन्छ, खुट्टाहरू बेन्ड हुँदैन हो, थेरापी चाहिँ गर्नु, त्यो चाहिँ चलिरहनुपर्छ भने त्यही भन्यो। अब हिँड्नु चाहिँ अब उसको अब भगवान् भरोसा, अब हिँड्नु पनि सक्छ हिँड्नु पनि सक्दैन भनेको छ सिएमसीको डक्टरले। अन्त एडमिट छ उसको 3 महिना। अब त गरम छ पुरा पर तल त हो, 49हरू छ। अन्त हामीले भन्यो अहिले हामी एडमिट गर्नु सक्दैनौँ, हामी अब गएर ठन्डा महिनामा आउँछ भन्दा हुन्छ जानुहोस्, ठन्डा महिना आएर 3 महिना एडमिट गरेर त्यहाँ फिजियोथेरापी र अन्त will चेयरको ट्रेनिङ दिन्छ उसलाई भनेको छ।
सक्दैन भाइ त त्यहाँ बस्नु।
अन्त will chair पनि अर्को किन्नु भने सानो खालको, यो त हुँदैन ठुलो भयो। त्यो गरेर अब अहिले हामी आएको फेरि अब यहाँ ल पक्राइदिनु
सानो होइन, म यसरी हात उता हाल्दैछु।
भगवान्ले जुटाएको, भगवान्ले जुटाएको हुन्छ नि त।
बरु
माथि ट्यापै टर्साइदियो त उसमा। हात टेक न।
साह्रो पर्छ नि हौ है।
ढल्किनु
बाबा आउनुहोस् न यता, त्यसो भए
यता माथि
माथि नै माथि नै चढाइदिनुहोस्, माथि नै।
आउनु, आउनुहोस् आउनुहोस्।
यहाँ बस्नु मिलेन
ओत नल्याउनुहोस् गुलाब के होस् भने।
अर्जुन शर्मा निरौलाको सेम।
विशेष गरी सम्पूर्ण हाम्रा यो मिडियामा हेरेर बस्नुभएको सबै हाम्रो दाजुभाइहरूलाई हाम्रो पहाडी निवासीले नमस्कार। र मेरो नाम समीर गिरी, म अप्पर होम बस्तीमा बस्छु। र विशेष गरी अघिबाट तपाईँले हाम्रो यहाँ विशालजीबाट सुन्नुभयो कि यो डोनेसन के को निम्ति उठाएको थियो, के को लागि उठाएको थियो भनेर। र विशेष चाहिँ मेरो वाइफको निम्ति हो। र वाइफ मेरो 1.5 वर्षदेखि चाहिँ न्युरो पेसेन्ट भएर निकै खर्च लागिसक्यो र मैले धेरैवटा जग्गामा लगिसकेँ, पैसा पनि धेरै खर्च भयो, तर बिमारी मेरो अहिले अलिकति पनि असर भएको छैन। र विगत दिनहरूमा हामी सिएमसी गएको थियौँ, सिएमसीमा 2-3 महिना बसेर आयौँ र अब फेरि एडमिट छ मेरो वाइफको। अनि एडमिटको लागि चाहिँ अब फेरि हामी अलिक गरम भएर आएको र फेरि हामी अक्टोबर अगस्तमा हामी जान्छौँ, गएर फेरि एडमिट गर्नुपर्नेछ होला 3 महिनाको लागि। र म विशेष यहाँ हाम्रो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो पहाडी जनताहरूलाई, पहाडी हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई म यही अपिल गर्छु, यही सहयोग माग्न चाहन्छु कि मेरो मिसेसको बिमारीको निम्ति चाहिँ धेरै खर्च लाग्ने भएको छ, डक्टरले भन्नुभएको छ। र म एउटा मध्यम परिवारको हुँ, मेरो आउने बाटो केही पनि छैन, म त्यही अब कमाइ ल्यायो खाए गर्ने हो। र मेरो सोचनीय छ, मेरो अवस्था पनि दयनीय छ। र तपाईँहरूलाई म बिन्ती गर्छु, हात जोडेर आग्रह गर्छु र मेरो निम्ति तपाईँहरूले भविष्यमा अझै सहयोग दिनुहुन्छ, आर्थिक सहयोग दिनुहुन्छ भने म आशा गर्दछु। र मेरो बिमारीलाई चाहिँ एकदमै खर्च लाग्ने भएको कारणले र एकदमै टाइम पनि लाग्ने भएको कारणले उहाँलाई र तपाईँहरू सम्पूर्णमा म यही आशा गर्छु। र विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ जीवन ज्योति फाउन्डेसनका सबै सदस्यगणहरूलाई। उहाँहरूले यस्तो अवस्थामा मलाई मद्दत गर्नुभयो। उहाँहरूले दिनरात बर्खा झरी भोक प्यास दुःख कष्ट नभनिकन मेरो निम्ति, मेरो परिवारको, मेरो वाइफको निम्ति जति पनि उहाँहरूले सहयोग पुर्याउनु भयो, म सबैलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा उहाँहरूलाई पनि भगवान्ले धेरै आशिष दिनु, उहाँहरूको यो सबै सहयोगमा सबै मानिसहरूले धेरै सहयोग गर्नु म यही तपाईँहरूसँग अपिल गर्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा है। विशेष हामी जीवन ज्योति फाउन्डेसन तक्दाह-टिस्टाभेल्ली क्षेत्रबाट यहाँ हामी गाउँलाई त के पो भन्छ, अप्पर होम बस्तीमा आएको छौँ है।
अप्पर बस्ती।
र विगत केही महिना अगाडि यहाँबाट हामीलाई, यहाँ समाजबाट हामीलाई जीवन ज्योति फाउन्डेसनलाई एउटा अपिल पत्र आएको थियो है, यहाँ बिमारी रिता राईको विषयमा। र अब सङ्घ संस्थामा त फन्ड त्यस्तो हुँदैन है, हामी मेम्बर्सबाट उठाएर दिन्छौँ। तर अब धेरै खर्च लाग्ने बिमारीलाई चाहिँ हामीले के गर्छौँ भन्दा एउटा डोनेसन क्याम्प राखेर त्यसमा अर्थ सङ्ग्रह गरेको चाहिँ हामी यसरी ह्यान्डओभर गर्ने गर्छौँ है। र विशेष यो डोनेसन क्याम्पमा उठेको रकम त छँदैछ र विशेष यहाँनिर दार्जिलिङ निवासी सोनम शेर्पाज्यू, उहाँ एकदमै सोसल वर्कर है, उहाँले विगत केही वर्षदेखि यसरी बिमारीलाई सहयोग गराइरहेको छ। उहाँसँग हुन त उहाँसँग मेरो परिचय त भएको छैन भेटेर फिजिकली त है, तर उहाँले अब हाम्रो काम देखेर चाहिँ उहाँले 15,000 रुपियाँ मेरो एक गुगल पेमा हालिदिनु भएको थियो है। र उहाँले भन्नुभएको थियो कि त्यो दुईजना बिमारीलाई चाहिँ यो हाफ एन्ड हाफ गरेर दिनुहोस्, साढे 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 है। र अघि हामीले गेल गैरी गाउँको पेसेन्टलाई पनि त्यही 7,500 त्यही मोट राशिमा हामीले दियौँ। र यो पनि यो राशिमा पनि उहाँले दिएको 7,500 रुपियाँ पनि यही राशिमा छ है। र मोट राशि चाहिँ हामीले आज उहाँलाई 47,015 रुपिस चाहिँ हामीले यहाँ बिमारीलाई दिँदैछौँ है। र उहाँको आज आउँदाखेरि त एकदमै दुःख पनि लाग्यो है, उहाँको पेसेन्टको अवस्था त एकदमै जीर्ण रहेछ, अब हिँड्नै नसक्दो रहेछ, उहाँको खुट्टै नलाग्दो रहेछ। र सम्पूर्ण महानुभाव जतिले पनि तपाईँहरूले यो च्यानल हेरेर बस्नु भएको छ, म दुई हात जोडी एकदम आग्रह गर्दैछु है, कृपया तपाईँहरूले पनि अलिकति उहाँहरूलाई सहयोग गरिदिनुहोस्, किनभने उहाँको पनि अब एकदमै शोचनीय अवस्था रहेछ, घरको अवस्था जस्तै है। र अब एउटा तपाईँको न्युरो पेसेन्टलाई अब धेरै खर्च लाग्ने हुन्छ, उहाँहरू फेरि अगस्त महिनामा तपाईँको सिएमसी भेलोरमा जानुपर्ने रहेछ है। अब तपाईँहरूलाई थाहा छ अहिले तपाईँको सबभन्दा ज्यादा खर्च नै तपाईँको स्कुल अनि तपाईँको एजुकेसन र तपाईँको हस्पिटल सेक्टरमा छ। र एउटा बिमारी भयो भने, अब एउटा बिमारी भयो भने, एउटा घरमा बिमारी भयो भने त्यो घरको अवस्था नै डामाडोल भएर जान्छ है। त्यसरी नै तपाईँहरूले सम्पूर्ण मानवहरूले जति पनि अब हुनु त हाम्रो पहाडमा एउटा तपाईँको मानवता चाहिँ अब हाम्रो पहाडमै बाँचेको छ है। र सम्पूर्णलाई म आग्रह गर्छु तपाईँले अलिकति भए पनि यहाँ घर परिवारलाई तपाईँहरूले अलिकति सहयोग गरिदिनुहोस् है। र यति भन्दै अब हामी जीवन ज्योति फाउन्डेसनको वुमेन्स विङबाट है यहाँ लिनीमाया भाउजू अनि अनु बहिनीबाट चाहिँ यो रकम दिया जाओस् भन्ने म आग्रह गर्दछु।
सम्पूर्णमा सबैलाई म नमस्कार गर्दै र विशेष आज हामी जीवन ज्योति फाउन्डेसन तक्दाह-टिस्टाभेल्ली क्षेत्रीय र हामी आज विशेष यहाँ गेल चियाबारीको गैरीधुरामा विशेष क्यान्सर पीडित भाइ प्रणित छेत्रीको घर परिवारमा हामी आएका छौँ। र विशेष आज यहाँनिर आउनुको कारण चाहिँ उहाँहरूबाट हामीलाई आजभन्दा केही महिना अघि भनौँ र यो जुन हाम्रो सहयोग अलिकति ढिलो भएको छ र उहाँहरूबाट एउटा समाजबाट अनि घर परिवारबाट हामीलाई अपिल पत्र आएको थियो सहयोगको निम्ति र सो अपिल पत्रलाई स्वीकार गर्दै जीवन ज्योति फाउन्डेसन आज सो अपिल पत्रको निम्ति हामीले दार्जिलिङमा गत 6 जुनदेखि 13 जुनसम्म डोनेसन क्याम्प राखेर अनि हालै शुक्रबारको दिन फेरि पथ पसलेहरूबाट पनि हामीले सहयोग राशि उठाएर चाहिँ आज हामी सो रकमलाई, एउटा ठुलो रकम थियो तर त्यो रकम चाहिँ हामीले दुईजना बिमारी, एउटा तक्दाह तिनचुलेको जो न्युरो पेसेन्ट थियो उहाँलाई अनि प्रणित छेत्री, यसरी दुईजनालाई बाँड्न पर्दाखेरि चाहिँ आज हामीले सो रकमलाई चाहिँ आधा आधा गरेर हामीले आज बाँड्नको निम्ति हामी यहाँ गेल चियाबारीको गैरीधुरामा आएका छौँ। र यो रकम कसरी अनि कुन प्रकारले हामीले गरियो त्यो एउटा विषयमा अनि जीवन ज्योति फाउन्डेसनको हाम्रो जुन एउटा यो एउटा सहयोग गर्ने जुन एउटा हाम्रो यो एउटा जुन हाम्रो प्रयासहरू छ, प्रोसेसहरू छ, यस विषयमा हाम्रो जीवन ज्योति फाउन्डेसनका अध्यक्षबाट उहाँले यस विषयमाथि जानकारी गराउँदै अनि विशेष उहाँको कुराहरू राख्दै तपाईँहरूको अघि जीवन ज्योति फाउन्डेसनका हाम्रो अध्यक्ष विशाल गोलेबाट केही कुरा राख्नुहुँदै यो जुन आजको यो आर्थिक सङ्ग्रह रकमको हस्तान्तरणको निम्ति पनि उहाँले नै पहल गर्नुहुनेछ भन्दै मेरो यो छोटो भनाइ राख्दै।
हुन्छ, नमस्कार। म अनिल प्रधान, गेल गैरी गाउँ निवासी र गत 2023 अक्टोबर महिनादेखि हाम्रो समाजको एकजना सदस्य श्री किशन थापाको छोरा हाम्रो यहाँ प्रणित भाइ एउटा क्यान्सर रोगले एउटा पीडित हुनुभयो र यो हाम्रो भाइ हाम्रो यो गैरी गाउँको एक स्थायी निवासी भए पनि हाल उहाँहरू एउटा अस्थायी देउराली फरेस्ट भिलेज टिस्टा भ्यालीमा बसोबासो गरिरहनु भएको छ र हाम्रो समाजको एउटा सदस्य हुनुको नाताले हामीले उहाँलाई केही सहयोग गर्नुपर्छ भन्ने लागेको थियो र हामीले समाजको तर्फबाट पनि हामीले विभिन्न ठाउँमा गएर अर्थ सङ्कलन गरेर उहाँलाई आर्थिक सहयोग जति सक्दो पुर्यायौँ। र तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, यो क्यान्सर रोग चाहिँ एउटा खर्चिलो अन्त लामो अवधिसम्म उपचार गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले जीवन ज्योति फाउन्डेसन तक्दाह-टिस्टाभेल्ली क्षेत्र जसले चाहिँ निरन्तर रूपमा यो बिमारीहरूको लागि यसरी आर्थिक सहयोग पुर्याइरहनु भएको छ उहाँहरूले, र हाम्रो समाजको तर्फबाट उहाँहरूलाई हामीले त्यो बारेमा अवगत गरायौँ र उहाँहरूले आज यसरी हाम्रो सबै समाजका सदस्यहरूको अगाडि भाइलाई जति सक्दो आर्थिक सहयोग उहाँहरूले उपलब्ध गराउनु भयो र यसको लागि म जीवन ज्योति फाउन्डेसनलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि अझै हामीलाई यस्ता आर्थिक सहयोगको आवश्यकता पर्न जान्छ, किनभनेदेखि भाइको उपचारको लागि जति पनि अहिलेसम्म आर्थिक सहयोगहरू भइरहेको छ निरन्तर हामीले पाइरहेका छौँ र अझै पनि हामीलाई यस्ता आर्थिक सहयोगहरू चाहिन्छ, भविष्यमा यसको आवश्यकता पर्छ। किनभने तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, यो लामो अवधि जानेर एकदमै खर्चिलो अब यो रोग हो है। र यहाँहरूलाई म अपिल गर्छु, जसले पनि यो के अरे बिमारीको लागि अब खुल्ला हृदयले आर्थिक सहयोग गरिरहनु भएको छ र गर्न चाहनुहुन्छ भनेदेखि अझै पनि हाम्रो भाइको लागि आर्थिक सहयोग गरिदिनुहोस्। र म विशेष रूपले चाहिँ आज जीवन ज्योति फाउन्डेसनका सम्पूर्ण सदस्यहरू र विशेष गरेर अध्यक्ष हाम्रो विशाल गोले भाइलाई कस्तुरी समाज गेल गैरी गाउँको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु है। र यति भन्दै मेरो यो कुरालाई यहीँ।
र सम्पूर्णमा नमस्कार है। विशेष आज हामी जीवन ज्योति फाउन्डेसन गेल गैरी गाउँमा आएको छौँ र किन आउनु पर्यो भन्दाखेरि विगत केही महिना अघि यहाँबाट हामीलाई एउटा पत्राचार आएपछि है, र हाम्रो एउटा के छ भने अब जीवन ज्योति फाउन्डेसनमा अब धेरै मान्छेले आस्था गर्छ, किनभने हामीले धेरै राम्रो कामहरू गर्दैछौँ है। त्यही भएर अब धेरै कतिवटा ढिलाइहरू भयो यहाँ अब एउटा बिमारीको लागि है, किन भन्दा अब समय पनि त्यस्तै अनुकूल थिएन है। र आज हामीले केही फन्ड हामीले यहाँ ल्याएको छौँ है। र यो विषयमा चाहिँ अलिकति म भन्न चाहन्छु के भन्दाखेरि विशेष जीवन ज्योति फाउन्डेसनले बिमारीलाई मात्र सहयोग गर्ने काम गरेको छैनौँ। हामीले सिलगढीमा रहेका डक्टर्सहरूलाई पनि हाम्रोसँग एकदमै राम्रो सम्पर्कमा छ, उहाँहरूलाई हामीले सम्मान गर्ने कार्य, फेरि भएन ब्लड डोनेसन क्याम्प भयो है, त्यसरी नै मेडिकल क्याम्प, हरेक क्षेत्रलाई छोएर हामीले सामाजिक सेवा गरिरहेका छौँ। र भन्नुपर्दा बिमारी चाहिँ हाम्रो प्रमुख प्रायोरिटी हो जीवन ज्योति फाउन्डेसनको, अब किनभने हामीले गरि नै रहेको छ बिमारीको लागि। र अब भनिन्छ अब मानव सेवा नै माधव सेवा है। त्यसरी अब आज हामी यहाँ गेल गैरी गाउँमा प्रणित छेत्रीको लागि केही अलिकति भए पनि हामीले सहयोग लिएर आउन सक्यौँ। हुन त अब यो सहयोग अब धेरै राम्रो हुन्थ्यो, तर अब दुईजना बिमारीलाई हामीले आधा आधा अब 50-50 गर्नुपर्दा चाहिँ अब यो सहयोग अलिकति कम्ती भयो है। त्यसमा अन्यथा नसोचिदिने, अब त हामीले एउटा प्रयासमा यति भए पनि भयो है। र विशेष के छ भन्दाखेरि यसमा यस्तै दार्जिलिङको एकजना सोनम शेर्पाज्यू, उहाँ एकदमै सोसल हुनुहुन्छ, उहाँले सायद हामीलाई मिडियामा देख्नु भएको रहेछ, किन हामीले जुन डोनेसन क्याम्प गरिरहेको थियौँ त्यो मिडियाले कभरेज गरिदिएको थियो। र उहाँले मलाई अचानक मेरो गुगल पेमा 15,000 पैसा आयो र फोन गर्नुभयो कि त्यो दुईजना पेसेन्टको लागि चाहिँ 7,500 हजार चाहिँ तपाईँको, र त्यो पैसा पनि हामीले यहाँ 7.5 त्यो पनि यहाँ हालिदिएको छौँ, त्यो गरेर चाहिँ तपाईँको यति टोटल भएको। र विशेष अब धेरै कुरा नबोलौँ किनभने हामीलाई पनि अब अर्को बिमारीकोमा पनि जानु छ। र यो जो रकम छ, यो उठेको रकम चाहिँ हामी हाम्रो वुमेन्स विङबाट है टोटल चाहिँ हाम्रो 47,265 रुपियाँ चाहिँ हामीले यहाँ दिँदैछौँ है। अब हाम्रो 94,000 तपाईँको कति
त्यस्तै 10 रुपियाँ।
500 हजुर त्यस्तै छ टोटल भएको थियो। तर हामीले दुई बिमारीलाई अब आधा आधा गर्दाखेरि चाहिँ 47,265 रुपियाँ भएको छ है। र यो रकम चाहिँ हाम्रो वुमेन्स विङबाट है यहाँ बहिनी अनु बहिनी अनि लिलीमाया भाउजूको हातबाट दिया जाओस् भन्ने आग्रह गर्दछु म।
नमस्कार, तपाईँलाई स्वागत गर्छु कि आज तपाईँको घरमा जीवन ज्योति फाउन्डेसन आयो है, र उहाँहरूद्वारा सहयोग राशि प्रदान गरियो, तपाईँलाई कस्तो अनुभव भयो?
हजुर, मलाई अति नै गर्वको लागेर आएको छ अघि र तपाईँहरूको ज्योति जीवन ज्योति फाउन्डेसनबाट जो रकम ल्याएर दिनुभएको छ यसमा मेरो ठुलो सेवा पाएको म मान्दछु। र यस सेवामा मेरो सारा भाइ बहिनी, दाजुभाइ, आमा बाबुले जो डोनेसन ग्रहण गर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट सदा सर्वदा आशीर्वाद दिन्छु। र हामीहरूलाई उहाँहरूकै आशीर्वादले आज यहाँ है आएर यो काम गरिदिनु हुँदैछ। र म किसन छेत्री र मेरो छोरा जो प्रणित छेत्रीलाई एउटा लिभर क्यान्सरको रोग लागेर पीडित हुनुभएको छ र यसको लागि जो अक्टोबरदेखि इलाज गर्दै गर्दै आएका छौँ, आज जुन 23 तारिक हुँदैछ, 6 महिनाको अन्दरमा चल्दैछ, 6-7 महिनाको अन्दरमा अघि। र जो जति भएको रकमहरू पनि जम्मा त त्यस्तो हुँदैन कसैको घरमा पनि, र सकिएर गइसकेको खण्डमा आज तपाईँहरूले यो सेवा हामीहरूलाई पुर्याइरहनु भएको छ। यसमा मेरो तपाईँहरूलाई मुरी मुरी आशीर्वाद दिँदैछु। धन्यवाद।
हजुर हजुर
अब हामी बाबुआमाले नै हरेस खायौँ भने त बिमारी झन् पोजिसन खराब हुन्छ होइन।
हजुर हजुर
र अब यसको लागि हामीले सहयोग सबैबाट लिनुपर्छ अघि।
हजुर हजुर
अब हाम्रोमा जो भएको धन दौलत पनि सकिँदै गइसकेको छ, जो अब पैसा गर्दै आउँदैछौँ होइन।
हजुर
अब डक्टरले गर्ने काम डक्टरले गर्छन्, हामीहरूले गर्ने काम हामीहरूले गर्नु
हजुर हजुर